Okay guys, I'm back with लकअपको नयाँ एपिसोड, एपिसोड नम्बर 23। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नमस्ते, म हो वर्षा एकेए धनी दिदी। अनि यो च्यानलमा हुन्छ चुग्ली। बाफरे गाइस, यत्रो दिन भइसकेछ कि मैले भिडियो बनाउन थालेको, मेरो भिडियो तपाईँहरूले हेर्न थालेको होइन। कतिजनालाई त मेरो बानी पऱ्यो होला है, कतिखेर वर्षा दिदीको चुग्ली आउँछ र हेरौँ भन्ने भइरहेको हुन्छ होला है। कसलाई हुन्छ कमेन्ट गर्नु ल। यिनीहरूलाई पनि थाहा छ, लकअपवालालाई पनि थाहा छ कि हामीलाई चाहिँ हेर्नु छ हर्षद र शिवाङ्गीको कसले जित्छ, कसले कसको लागि हारिदिन्छ कि एकअर्काले एकदम फेयरवाला खेल्छन् भनेर हामीलाई हेर्नु छ नि त। त्यही भएर एक दिन रोकाइदिइरहेछ क्या। चढ्ने बित्तिकै हर्षदको झरो। अब यो हर्षदले जानी जानी त झारे जस्तो मलाई, मैले देख्दा चाहिँ मलाई चाहिँ लागेन जानी जानी हारेको, ऊ हतार गरेरै झरे जस्तो लाग्यो। I don't know guys, तिमीहरूलाई के लाग्छ कमेन्टमा लेख ल। अन्त जान जानी जस्तो लागेन क्या, त्यो हुत्तिएर यस्तो हुन्छ नि त्यस्तो लाग्यो। ओ my God, एकै ठाउँमा यस्तो त्यो कम्मरमा हात राखेर उभिएको, ओ my God, cute त देखिरहेछ, क्युट चाहिँ देखिरहेछ। यिनीहरूले हुन्छ नि, यिनीहरूले जतिसुकै हामी कपाल होइन भने म सिप गरिरहेको छु कि यहाँबाट हर्षद र शिवाङ्गीलाई क्युट चाहिँ देख्छ दुईजना। शिवाङ्गी पर्फर्मर हो कि शिवाङ्गीसँग हर्षदले हार्यो भने पनि त्यो हर्षदले हारिदिएको होइन कि हर्षदले खेल्नु नसकेर हारेको हुन्छ कि। शिवाङ्गीले त्यस्तो राम्रो खेल्छ, त्यो कुरा चाहिँ एडमिट गर्नै पर्छ कि शिवाङ्गीले त्यस्तो दामी खेल्छ कि उसले ला हारो। यो त लाग्दैछ कि यिनीहरू दुईजनाले जानी जानी, दुईजना जानी जानी किन त्यो लेजरमा सँगै टेक्नु गएको जस्तो लागिरहेछ मलाई। किन मलाई त्यस्तो लागिरहेछ, यिनीहरू दुईजना जानी जानी त्यो लेजरमा टिकेर दुवैजना जान्छु बाहिर, हम साथ साथ हे वाला गरिरहेको, हम तुम्हारे साथ नै छोडेंगे गरेको जस्तो लाग्यो क्या मलाई। यो शिवाङ्गी पनि जानी जानी गएको जस्तो लाग्यो, तर यो हर्षदले जानी जानी नै गरेको, जानी जानी हारेको। यो चाहिँ शिवाङ्गीले राम्रो खेलेर हर्षदले हारेको होइन, हर्षदले जानी जानी हारिदिएको, मेरो शिवाङ्गीलाई ट्रफी दिन्छु भनेर हारेको। कास मेरो पनि अब त बुढा भन्नुपर्छ, कास मेरो पनि बोयफ्रेन्ड हुन्थ्यो जो चाहिँ हर्षदले जस्तै मेरो लागि हुन्छ नि ट्रफी दिनलाई रेडी हुन्थ्यो। सबै थोक मैले जितौँ भनेर सोच्थेँ। कास मेरो भाग्यमा पनि हर्षद जस्तो एउटा केटा हुन्छ जसले मलाई ओभर प्रोटेक्ट गरिराखेको हुन्थ्यो, कसैलाई पनि मेरो अगाडि कसैलाई पनि बोल्नु दिँदैन थियो होइन, सबैजनाबाट मलाई बचाएर राख्थ्यो। मेरो साटो झगडा पनि त्यसले गरेको हुन्थ्यो। कास कास कास। श्रेया र अपूर्वाको सानो तिनो झगडा त नभनौँ, तर अपूर्वाले हुन्छ नि मलाई अर्डर नदियो भने नि श्रेयाले अर्डर दिएको होइन क्या। श्रेयाले अब श्रेया यिनीहरू कहिलेदेखि बस्यो त्यहाँभित्र, यिनीहरूले देखाएछ कि यिनीहरूले लो हाई सबै देखाएछ, कस्तो के खानुपर्छ के गर्नुपर्छ सबै देखिरहेछ कि। सो श्रेयाको टोन अलिकति हाई भएको हो। अब श्रेया त्यसरी नै बोल्छ कि, श्रेया त्यो चाप्ली चुप्ली गरेर त्यसले मैले बोलेको कहिले पनि देखाएको छैन, त्यसरी नै बोल्छ। यो हुन्छ लाइक अपूर्वालाई ठुलो स्वरले अर्डर दिए होइन, तर अब के चाहिँ भन्दाखेरि अपूर्वा गर्ने त्यो आएको हो, उसलाई सोमेकरले नै हुन्छ नि लाइक भित्र गएर तहल्का मचाऊ भनेरै पठाएको हो नि त। सो अब उसले आफ्नो जब गरिरहेछ, तर या श्रेयाले त्यसरी अर्डर दिएको यस्तो यस्तो चाहिँ श्रेयाले त्यो गरे चाहिँ होइन। आकाङ्क्षा गएर सुफीसँग किन बोलिरहेछ, मलाई यो आकाङ्क्षा सुफीसँग बोल्दैपछि मलाई रिस उठ्छ कि यो सुफीको टु फेस्ड होइन, यो यस्तो छ। अनि एउटा कुरा चाहिँ फ्याक्टै के कुरा यिनीहरूले गर्यो भन्दा अहिले भर्खर झगडा हुँदाखेरि पनि श्रेयाले चाहिँ त्यो झगडालाई नभएदेखि श्रेया अरूसँग भएदेखि हानिसक्थ्यो, श्रेयाले अपूर्वासँग त्यो झगडा मोल लिनै खोजिरहेको छैन कि, एकदम शान्त भएर उसले होइन मैले त्यसरी भने होइन भनेर एकदम हुन्छ नि लाइक कन्वे पनि एकदम मजाले गर्यो क्या कुराहरू। मैले तिमीसँग झगडा गर्न खोजेँ होइन भने अब रेबेल फेरि अलिकति होइन उसँग फेरि झगडा गर्नु अलिक गाह्रो नै छ नि, ह्यानत्यानको मान्छे त होइन, फेरि ऊ बाल्यो भने उसलाई त झन् न्युनै खोज्नुहुन्छ, उसलाई त झगडै गर्नु छ। अनि सो या अनि मलाई यो सुफीसँग बोलेको आकाङ्क्षा नो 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 मन परेको छैन। आकाङ्क्षालाई एकचोटि मुख छाड्दै सुफी। शिवाङ्गीको यो 2.0 भर्जन शिल्पासँग आएर मेरै अगाडि भनिरहेछ कि जुन हेर्न हामी यस्तो एटलिस्ट म चाहिँ तर्सिरहेको थिएँ कि त्यो रुको अहिले पनि रुन्छ रुन त, तर अहिले एकदम कम। यो रुको हेर्दाखेरि मेरो टाउको दुखिसकेको थियो। अगाडि आएर शिल्पा चुप लागि क्या, शिल्पा चुप लागि। शिवाङ्गीको यो हेरेर मलाई oh my god I'm loving it, कस्तो मजाले गएर डर लाग्दैन रहेछ त्यो शिवाङ्गीले यत्रो दिनसम्म चाहिँ के को रुएर बसेको, पुरै गएर हर्षलाई कुरा सुने बसेकोलाई यसरी आउनु नि आमा क्या हुन्छ नि। तर यो रेबेल आएर उसले भन्यो नि त कुराहरू भनेर पनि उसलाई अझै धेरै रिस उठेको होला क्या, त्यो भएर पनि बोल्नु आएको कि। तर चुम्मेश्वरी क्या मजाले क्या अपूर्वाले अगाडि राखेर दुईजनालाई अगाडि राखेर भनिदियो क्या, ओ my God.
जेसुकै होस् बाहिर, यो के अरे बाहिर शिवाङ्गीको जोसुकैसँग लभ परोस्, ऊ जोसुकैसँग जहाँसुकै जाओस्, जोसुकैसँग उसले जेसुकै गरोस्, जतिवटा बोयफ्रेन्ड बनाओस्, जतिवटा बे गरोस्, नन अफ हर बिजनेस क्या। यो शिल्पाको बिजनेसै होइन क्या। उसलाई के मतलब? उसको बुढा खोसा होइन होला, उसको बोयफ्रेन्डसँग गएको होइन होला, न उसको छोरासँग गएको, किन उसलाई यस्तो पिर परेको के यो हुन्छ नि? लाइक शिवाङ्गीदेखि त एकदम जेलसै भएको जस्तो के। उसलाई फेरि हर्षद मनपर्छ, हर्षद मनपर्छ उसलाई, उसलाई शिवाङ्गी मनपर्दैन। जेसै गरोस् शिवाङ्गीले, उसको आफ्नो लाइफ हो, उसलाई जे मन लाग्छ त्यही गर्छ। गेममा केही गर्यो भनेदेखि गेमको कुराले गर्नु नि त, गेमको कुराले जति मन लाग्छ त्यति झगडा गर, जे मन लाग्छ त्यही भन होइन। तर बाहिरको कुरा निकालेर अति नै हुन्छ नि, अति नै गटर माउथ क्या त्यो बाहिरको कुराहरू निकालेर हुन्छ। श्रेयाले शिल्पालाई ज्ञान दिएको थियो अरे, श्रेया तिमीले के के भनेको छ त्यो त तिमी चुप लाएर बस, अहिले तिम्रो कुरा निकालिदिन थाल्यो भनेदेखि अनि थाहा हुन्छ होइन। मैले ज्ञान दिएको थियो अरे श्रेया, अहिले मात्रै, अहिले एक दुई दिन भयो कि अलिकति शान्त शान्त भएको, नभए बाहिरको कुरा निकाल्नु त श्रेया पनि, शिल्पा 100 छ भने श्रेया 50 भनिदिउँ न, 50 जति, 50 पनि होइन 80 नै छ श्रेया पनि। बाहिरको कुरा निकाल्न, बाहिरको कुरा निकालेर यो अब आकाङ्क्षा यो योगेशसँग उसको झगडा पऱ्यो कि बाहिरकै कुरालाई लिएर हो, नभए यिनीहरू भित्र आएर फ्रेसवाला स्टार्ट गर्नु सक्थ्यो होइन। सो मैले त ज्ञान दिएको थिएँ भनेर त नभन्दै हुन्छ म्याम। शिल्पा रुन आँटेको हो, शिल्पा रुन आँटेको भएभरको मुखबाट गटर ओकलेर अरू कसैले उसलाई जफ दिँदाखेरि चाहिँ हुन्छ नि, मलाई त यो शिवाङ्गीले उसलाई जफ दिएको यो बाहिरको कुरा शिल्पाले निकालेको बाहिरको कुरा अब चलाएपछि त गटर खोलेपछि गु कोट्याएपछि के हुन्छ, गनाउँछ। उसले मजाले गु कोट्यायो, अब गनाउँछ। शिवाङ्गीले जे जे भनेर छ, म त यो बाहिरबाट कतिजनाले चाहिँ यो बाहिरको कुराहरू निकाल्यो, शिवाङ्गीले यस्तो भन्नु हुँदैन थियो, शिल्पाले भने पनि किन भन्न हुँदैन? शिल्पाले चाहिँ शिवाङ्गीको पिछा लागेर भनेको भनेको छ, खालि उसकै पिछा लागेको लागेको छ भनेदेखि शिवाङ्गीले किन भन्न हुँदैन? शिवाङ्गीले भनिरहेछ, मलाई त रमाइलो भइरहेछ क्या, भन्नै पर्छ क्या। उसले आखिरमा सुन्न नि त्यही खोजेको हो क्या, उसलाई सुन्नै त्यो थियो कि मुखबाट उसको हुन्छ नि, शिवाङ्गी त एकदम चुप लाएर बस्छ, मलाई पनि शिवाङ्गी त्यो चुप लाएर यस्तो यस्तो बस्दाखेरि हुन्छ नि, लाइक बोल्दैदेखि हुन्थ्यो, उसले पनि आफ्नो लागि स्ट्यान्ड लिँदैदेखि हुन्थ्यो भन्ने छ। तर त्यस्तो त्यो एकदम पोक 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 गर्ने त कसैलाई पनि हुँदैन नि त। उसले यति पोक गर्यो, यति पोक गर्यो, पोक गर्यो होइन, अनि फुटिरहेछ के, बम फुटिरहेछ। शिवाङ्गीले चाहिने चाहिने शिल्पालाई जे जे चाहिने जवाफ त्यो नै शिवाङ्गीले दिइरहेछ। दामी शिवाङ्गी, दामी। अरू कसैले तिम्रो साथ दियोस् कि नदियोस् शिवाङ्गी, यसमा म तिम्रो साथमा छु। अनि अर्को कुरा भनेको जति सोमा झगडा हुन्छ गाइज, त्यति नै अडियन्सले कुरा गर्छन्, त्यति नै मान्छेको जित्न सक्ने चान्सेसहरू हुन्छ। सो अब यहाँ श्रेयासँग झगडा हुनेवाला छ, के अरे अपूर्वको होइन, अपूर्वाको श्रेयासँग झगडा हुँदा दुःख मान्नु पर्दैन श्रेयाको फ्यानहरूले, किन भन्दा जति श्रेयाको झगडा पर्यो त्यहाँ त्यो अपूर्वसँग, त्यति नै बाहिर मान्छेले कुरा गर्छ। मान्छेले कुरा गर्नु, मान्छेले हेर्नु भनेको टिआरपी हो। अनि जो त्यहाँको भित्रको सेलमेटसँग जोसँग हुन्छ नि उसको फाइट पर्या हुन्छ। अब जस्तै अपूर्व आएर अब अहिले अपूर्वसँग श्रेयाको फाइट पऱ्यो भने श्रेयालाई नै फाइदा हुन्छ क्या। सो त्यहाँ फाइट पर्दाखेरि चुप लाएर एउटा कुनामा बस्ने भन्दा जो झगडा गर्छ, जसको फाइट पर्छ त्यसलाई नै फाइदा हुन्छ कि। लाइक बाहिर ओभरअल लाइक फेम अब हुन्छ नि, लाइक नाम होस् कि बदनाम होस् तर गुमनाम नहोस् नि, त्यस्तो भन्छ नि होइन, त्यस्तैवाला हुन्छ कि। सो अपूर्वसँग श्रेयाको झगडा पर्न लागेको छ, त्यसलाई पनि नराम्रो नराम्रो नमान्दा हुन्छ। अपूर्व जोसँग झगडा गर्छ, जसलाई उसले गर्छ नि त्यो नै अझ झन् झन् धेरै खुलेर झन् धेरै देखेर आउँछ कि टिभीमा। अनि सो मेकरहरूले पनि झन् त्यसलाई चाहिँ राख्ने, त्यहाँ सोमा राख्ने, अनि अरू जो नबोल्ने, जो चाहिँ अलिक चुप लाएर सेमिएर बस्छ त्यसलाई निकाल्ने नै गर्छ कि। मेरो यहाँ होइन कस्तो अनुहार र यो कालो हात कालो अनुहार सेतो देखेको छु नि, तर मेरो काँडा उम्रिरहेछ कि शिवाङ्गी बोलेको देखेर, कसम काँडा उम्रिरहेछ कि। किनभने शिवाङ्गीले आफ्नो लागि स्ट्यान्ड लिएको हो कि उसले हुन्छ नि, उसले शिल्पालाई केही भने होइन कि, उसले आफ्नो लागि स्ट्यान्ड लिएको कि। त्यति धेरै शिल्पाले भनिसकेछ कि शिवाङ्गीको बारेमा, उसले आफ्नो लागि स्ट्यान्ड गर्ने यस्तो डेन्जरवाला उसले स्ट्यान्ड लियो नि आफ्नो लागि। ओ my God, मलाई शिवाङ्गी क्या मन पर्यो यार यो एपिसोडमा अत्तिकै एकचोटि। अनि अर्को भने एकचोटि हर्षदले एकचोटि उसको लागि बोल्ने पनि छैन, उसले आएर रोक्ने, उसले केही गरेको छैन, इन्टरफेयर केही पनि गरेको छैन हर्षदले। उसले एक्लै आफ्नो हुन्छ नि यत्रो दिनदेखि चुप लागेर, अझ उसलाई थाहा पनि थिएन, यत्तिकै यत्तिकै गाली गरे यो अब हुन्छ नि अफेयर यताउताको कुराहरू। अब सुत्यो कि सुतेन यस्तोवाला हुन्छ नि, लाइक त्यो भन्नुको लागि त डिरेक्टली भन्नु पर्दैन नि त। कतिवटा कुराहरू डिरेक्टली भन्नु पर्दैन कि कतिजनासँग अफेयर छ, त्यो अफेयर छ भन्नुको मतलब के हो? अफेयर छ, सबै को एक्टरसँग अफेयर हुन्छ होला उसको, भए पनि सबैजनासँग छ भनेर भन्नुको मतलब सबै कुरा डिरेक्टली तैँले यस्तो गरिस्, तैँले यस्तो उस्तो भनेर डिरेक्टली भन्नु पर्दैन क्या। यिनीहरूले अति नै गरेको थियो कि शिवाङ्गीको त पछि नै पऱ्यो क्या। शिल्पा त यति नै वाक्क लागेको थियो जुन तरिकाले यसले स्ट्यान्ड लिइरहेछ नि आफ्नो लागि शिवाङ्गीले। ओ my God, मलाई त कस्तो बुजबम्स आयो थाहा छ। यो फेरि मिम हो नि फेरि, आ वर्षा दिदीलाई त बुजबम्स, मलाई कस्तो बुजबम्सै आयो। गएर अपूर्वले लायो आगो बाहिर होइन, भित्र आएर यस्तो ग्यास लाइटिङ गरिरहेछ रामलाई। ओ my God, को मान्छे होला जसलाई राम मन परिरहेछ गेममा? को होला त्यो नमुना मलाई हेर्न मन छ जसलाई राम यो गेममा मन परिरहेछ? राम अझ त्यो ओके यहाँ यसै हो यहाँ मलाई त्यो हाँसेर बोलेको देखेर म यस्तो मलाई म क्या हुन्छ नि, म त्यहाँ थिएँ भने राम म अरू कोहीसँग झगडा नगर्ने, म रामलाई यति ल्याङ ल्याङ गर्थेँ, यति क्याङ गर्थेँ हुन्छ क्या। अपूर्वले मजाले पारेर गयो होइन। अझै धेरै झगडा होस्, अझै धेरै योसँग रामलाई अझै धेरै वाक्कला, अझै धेरै इरिटेट गर हुन्छ नि। मे त यसो अब पुरा आफूले आफूलाई ऊ एकदम ऊ सोध्छ क्या, दिमाग भएको मान्छे सोध्छ क्या नि, म उसले मलाई ट्राई गरेको थियो तर म त प्रोभोक भइनँ, यस्तो यस्तो गर्छ नि, यसलाई गर प्रोभोक गर क्या, यसलाई यस्तो यस्तो गर कि यस्तो ग्यास लाइट गर यसलाई होइन, यो पुरै हुन्छ नि झगडा गर्ने खालको मोडमा आओस् क्या राम। रियाले यस्तो न यस्तो हुन्छ नि, यस्तो उ गरेर बोल्या त मैले यस्तो नरम भएर बोल्या त मैले कहिले पनि देखाएको थिइनँ क्या। अपूर्वसँग यस्तो मिठो बोलिरहेछ उसलाई, मलाई कहाँ कहाँ लागिरहेछ कि श्रेया पनि डराइरहेछ अपूर्वसँग हुन्छ नि, बाहिरको कुराहरू बाहिर हेरेर आएको छ, अर झगडा गर्नमा त अपूर्वलाई कसले पनि जित्न सक्दैन। सो अब हुन्छ नि यसले मलाई ब्याकफायर गर्न सक्छ भनेर ऊ अलिक अलिक गनी गनी फुक फुक्के छास पिरहे जस्तो लागिरहेको छ कि मलाई श्रेया। नभएदेखि श्रेयाको यो रूप त मैले देखेकै थिएन। श्रेया यस्तो, त्यही पनि अघि बाहिर उसले उसको हुन्छ नि लाइक उसँग अलिकति नट झगडा तर अलिकति हल्का डिस्कसन भइसकेको छ कि अपूर्वसँग, र पनि भित्र आएर ऊ यस्तो नर्मल भएर कुरा गरिरहेछ। श्रेया पनि डराउँदो रहेछ। म त श्रेयालाई एकदम शेर्नी शेर्नी हमारी श्रेया सोच्थेँ, तर ठिकै छ, आफ्नो गेम खेल्ने हो गाइस, खेलिरहेछ। एकछिनमा त झगडा पर्छ, एकछिन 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 त अब हुन्छ नि, श्रेयाले आफूले सकिन्जेलसम्म चाहिँ सम्हालौँ, सबैलाई दुश्मन नबनाउँ भन्ने भइरहेछ। ठिक छ, रमाइलो भइरहेछ। शिल्पाले ठेका लिएको छ शिवाङ्गीको, शिल्पाले ठेका लिएको छ शिवाङ्गीको, शिवाङ्गीको असलियत देखाउने, शिवाङ्गी अब एकदम सफ्ट भएर देखाइरहेछ तर ऊ भित्रबाट ऊ छ भने त्यो देखाउने उसले ठेका लिएको छ। अरू शिवाङ्गीको बाहिर कतिवटा अफेयर छ, कतिवटा बोयफ्रेन्ड थियो, कतिवटा के थियो भनेर देखाउने के शिल्पाले ठेका लिएको छ? शिल्पा के हो? शिल्पा के हो? म्यानेजर हो शिवाङ्गीको? के हो? किन किन यसलाई यस्तो चुलचुल परेको? किन यसको चाकमा यस्तो चुर्रा परेको? किन शिवाङ्गीको पछाडि यति परेको क्या अझैसम्म पनि क्या? हिजो सुफीले के भनेको, म त्यसलाई मन पराउँदिनँ, त्यसले पनि मलाई मन पराउँदिनँ भनेको हो अपूर्वले? कि मैले गलत सुनेको थिएँ कि मैले अलिकति अर्कै कुरा सुनेको थिएँ? उसले भने जस्तो लाग्यो मलाई सुफीले कि त्यसले पनि मलाई मन पराउँदैन, मैले पनि त्यसलाई मन पराउँदिनँ, अनि मैले चाहिँ त्यसलाई मागिरहनु परेको छ भनेर रुको होइन कि के थियो? अहिले त मेरो लाइफको सबैभन्दा बेस्ट इयर थियो त्यो 1 इयर भनेर रुँदैछ त। रुको छैन, रुन्छ, एकछिनमा रुन्छ। अपूर्वले त थाहा छैन अब यो नाटक गरे हो, राम्रो रियल बोले हो, के हो थाहा छैन, तर उसले त तँलाई म त मेरो लागि यस्तो यस्तो साथ थिइस्, मेरो लागि त राम्रो थिइस्, यस्तो यस्तो भनेर तारिफ गरिरहेछ। के हो गाइस, सुफीले मलाई त्यस्तै भनेको जस्तो लागेको थियो। मैले फेरि अब भोलिको हिजोको एपिसोड त हेर्न सक्दिनँ, प्लिज कमेन्ट गर्नु होला। शिल्पालाई टोइलेटको कार्ड दिइरहेछ क्या। ओ शिल्पाले अब सबैलाई बाहिरै हगाउँछ यार, हगाउँछ होइन, बाहिरै हगिदिन्छन् क्या यो हर्षद र शिवाङ्गीहरू त बाहिरै हगिदिन्छ। शिल्पालाई माग्नुभन्दा म बाहिर हग्छु भनेर। यो मैले खासमा यो के अरे श्रेया र उसलाई चिनेकै भनेकै यही यो थियो नि, अहिले भनिरहेको छ नि श्रेयाले यिनीहरूको बाहिर एउटा के सोमा, सो त त्यो मैले हेरेको छैन, त्यो त्यसमा बाहिर गएर अनि मैले खासमा उसलाई चिनेको पनि त्यो न्युज बी भन्ने भिडियो कसले कसले हेर्छ न्युज बीको भिडियो होइन, त्यहाँनिर ए न्युज बी होइन स्पिल बीवालामा चाहिँ के केमा यस्तैमा आएको थियो क्या, अनि यस्तो यस्तो भएको थियो अरे भनेर। अनि त्यस पछाडि उसले चाहिँ त्यो भिडियोमा चाहिँ फेरि के अरे उसको चाहिँ अपूर्वले चाहिँ यस्तो गरे होइन रहेछ, उसले चाहिँ के अरे उर्फीको पडकास्टमा गएर श्रेयाले चाहिँ झुट बोल्या रहेछ यस्तो यस्तोवाला भिडियो थियो कि। सो मलाई फुल स्टोरी त थाहा छैन, तर यिनीहरूको त्यही त्यो सोमा गएर केही पनि गरेन, हामीसँग बोलेन, अपूर्वा त एकदम ठुलो पल्ट्यो भनेर भने रहेछ। मैले त्यो पनि हेरेको छैन रहेछको कुरा है गाइस, फेरि यही उयो हो यो यस्तो होइन भनेर केही बरु राइट इन्फर्मेसन थाहा छ भने प्लिज कमेन्ट गरिदियो होइन। अनि त्यही पछाडिको के अरे मलाई अनि के भन्दै थिएँ मैले, बिर्सिन्छु कि म। अनि त्यही पछाडिको तर पछिबाट त्यहाँ भिडियोजहरू यस्तो यस्तो हेर्दाखेरि चाहिँ होइन थियो अरे क्या, अपूर्वले चाहिँ राम्रै ट्रिट गरेको थियो अरे सबैलाई, अब उसको जे काम हो त्यो काम चाहिँ आफ्नो राम्ररी गरेको थियो अरे भन्ने कुराहरू यस्तो यस्तो थियो जस त्यो भिडियोमा थियो। अनि त्यही भिडियो मैले सुनेको थिएँ, त्यहीबाट मैले थाहा भएको ए यस्तो रहेछ यिनीहरूको यस्तो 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 थियो भनेर होइन। अनि अहिले अर्को कुरा चाहिँ के चाहिँ फ्याक्ट कुरा गर्यो श्रेयाले भन्दाखेरि यो अलिकति ड्रामेटिक चाहिँ छ क्या हर्षद होइन। अनि अस्ति हिजो पनि उसलाई रिस उठ्यो, हिजो भण्डाफोर गर्दाखेरि म एकदम हुन्छ नि, म त हर्षद र सुफी रे हर्षद र शिवाङ्गीकै साइडमा थिएँ कि यिनीहरूले त्यो शिल्पाले त्यो डिजर्भ गर्छ कि, तर अब उसको एक्ट चाहिँ जुन चाहिँ हुन्छ नि, अब फराले पनि एक्टिङ सक्यो तेरो भन्ने होला, ऊ अलिकति ओभर एक्ट चाहिँ गर्छ क्या। अनि त्यो यो हात काट्नेहरू अब उसको आफ्नो ट्रमा यताउता हुनसक्छ, तर मलाई पनि अलिकति हुन्छ नि अँ है ल ल ल ठिक छ, मलाई चाहिँ अब त्यो हुन्छ नि उनीहरूको अर्काको इमोसन यस्तो यस्तोमा त्यो ए यस्तो चाहिँ अब भन्न मन लाग्दैन के मान्छेहरू हुन्छ नि। अब सबैजनाले एउटा कुरा सेम तरिकाले ह्यान्डल गर्नु सक्दैन, कसैले अर्कै तरिकाले ह्यान्डल गर्छ, कसैले अर्कै तरिकाले ह्यान्डल गर्छ नि त। सो भन्न मन लाग्दैन, तर अलिकति हर्षद अलिकति हुन्छ नि एक्जाजरेट गर्ने क्या कुराहरूलाई अलिकति ओभर ड्रामाटिक चाहिँ छ हर्षद। फ्याक्ट बोलिरहेछ अब होइन पनि, श्रेयाले बोलेको कुरा होइन पनि कसरी भन्नु, तर या हर्षद अलिकति अलिकति ओभर एक्ट चाहिँ गर्छ नै। हर्षदलाई शिल्पाले हेल्प गरेको चाहिँ मैले जान जानी हेल्प गरे, जान जानी उसलाई पेनल्टी लाउँछ जस्तो लागेन कि, किन भन्दा अब शिल्पासँग त केही पनि छैन त साँच्चै पनि लुज गर्नलाई, उसले मनले आफ्नो मनले नै हेल्प गरे जस्तो लाग्यो। त्यस्तो त्यो दिमाग लगाएर हुन्छ नि ल यिनीहरूलाई पेनल्टी लगाइदिन्छु भनेर मलाई आएको जस्तो लागेन, किन भन्दा एक किसिमले हेर्दाखेरि त शिल्पाले गर्दाखेरि किन शिल्पाको पैसा काट्छ त होइन। अन्त यसरी अनि उनीहरूसँग पनि त पैसा छैन नि त, यो ऊहरूसँग पनि पैसा त रेबेल किड र यो उनीहरूको टिमसँग छ भनेपछि उसले दिमाग लगाएर गरेछ। यिनीहरू सबैजना चढ्यो क्या, शिल्पामाथि नै चढिरहेछ, तर शिल्पाले यो जान जानी गरे होइन, उसले यत्तिकै हर्षद त किन भन्दा उसलाई शिवाङ्गी मात्रै मन पर्दैन नि त, शिल्पालाई हर्षद त मनपर्छ, त्यही भएर हर्षदलाई हेल्प जेन्युनली हेल्प गरिदिएको जस्तो मलाई लागिरहेछ। मेन त यो राम किन उफ्रिरहेछ क्या यो शिल्पालाई कराएर कराएर, किन भन्दा यसले नै भनेको थियो कि उसँग त लुज गर्नलाई केही पनि छैन, योसँग त यसको त के काट्छ, यसको काट्दैन होला भनिरहेको थियो कि। अझ धीरजले के कसले हो होइन होइन काट्छ भन्दा होइन काट्दैन काट्दैन भनेर त्यो बाटो भइरहेको थियो कि, अहिले त्यही उफ्रिरहेछ कि। खासमा त्यसले आफ्नो गल्ती लुकाउनको लागि चाहिँ हुन्छ नि, अनि शिल्पालाई शिल्पाकै टाउकोमा सबै खनाउनुको लागि चाहिँ भनिरहेको थियो कि, नभए त्यही उफ्रिरहेको थियो क्या, त्यही उफ्रिरहेको थियो कि, उफ्रिरहेको त नभनौँ होला, त्यसले भनिरहेको थियो कि लाग्दैन त्योसँग के छ र, त्यसले खोज्नको लागि त्यसलाई पेनल्टी लाग्नलाई के छ र भनेर भनिरहेको थियो क्या। अहिले त्यही हिरो भइरहेछ क्या। मेरो मन कमलो छ यार, मलाई शिल्पा रोएको देखेर कस्तो माया लाग्यो क्या। हुन त मेरो मम्मीहरूकै उमेर होला उसको होइन, मेरो मम्मीको मम्मीभन्दा अलिक सानै होला हुन त होइन, जस उसलाई हेर्दाखेरि कस्तो माया लाग्यो क्या। अब त्यस्तो ठुलो मान्छेहरू शिल्पाको बेहोरा छैन क्या होइन। भर्खर म शिल्पालाई सरापिरहेको थिएँ, तर त्यो रोगमा यति साह्रो सबैजना चढ्यो होइन, यतिखेर त उसको गल्ती पनि थिएन, यतिकै उसले हेल्प गर्दा मात्रै जस्तो लागेको थियो, तर त्यो शिल्पा रोएको देखेर नराम्रो लाग्यो यार गाइस, यस्तो सबैजना चढिरहेछ, मलाई लास्टै माया लाग्यो लास्टै। उसले गल्ती गरे भए पनि यति साह्रो चढ्नु चाहिँ एक्लै बसेर रोइरहेछ। अब भयो प्लिज अब छोडिदेऊ भइहाल्यो हुन्छ नि, एकचोटि गएर शान्त भएर सम्झाएर, किन भन्दा त्यो यस्तो रुयो क्या, कस्तो माया लाग्दो पाराले रुयो क्या यो शिल्पा, माया लाग्यो यार। कस्तो शिल्पाको माया गर्दाखेरि होइन माया गर्नु हुँदैन, यसको त बेहोरा यस्तो छ भन्ने जस्तो लाग्छ, तर त्यो रुको हेर्नै नसक्ने क्या, कस्तो नरमाइलो लाग्ने क्या, कस्तो धेरै नै त्यो हुन्छ नि, कस्तो कस्तो माया लाग्यो क्या मलाई त यो शिल्पाको। अति नै यहाँ हामीलाई हेर्दैखेरि यति लामो टाइमसम्म हुन्छ नि भन्यो भनेपछि त्यहाँनिर भित्र त कति लामो बेरसम्म उनीहरूले सबैजना चढिरहेछ कि यो चौधरीदेखि लिएर सबैजना चढिरहेछ राम होइन, अति नै नराम्रो लाग्यो यार शिल्पाको लागि मलाई। श्रेया के अरे श्रेयासँग फेरि शिल्पा रिसाउँछ क्या, शिल्पाको एउटा मात्रै कोही साथी छ जसले चाहिँ जेन्युनली लभ गर्छ, जेन्युनली माया गर्छ भनेदेखि त्यो श्रेयाले नै हो क्या। श्रेयाले अरूको पछाडि गएर पनि उसलाई हुन्छ नि डिफेन्डै गरेर होइन त्यो बुढी मान्छे हो त्यसले बुझ्दैन यस्तो कुरा थाहा छैन यस्तो यस्तो भनेर उसलाई सम्हालिरहेको हुन्छ क्या। सो श्रेयासँग चाहिँ उसले हुन्छ नि बनाएर राख के, श्रेयादेखि बाहेक त्यो घरमा तिमीलाई कसैले देखि पनि सक्दैन, तिमीलाई माया पनि गर्दैन। श्रेया र श्रेयाले अति माया गरिरहेछ क्या यो शिल्पालाई, अनि उसलाई नै फेरि खेदाइदिन्छ। म भन्दिनँ त मेरो वकिल हो भन्छ। यसलाई पनि के यिनीहरू श्रेयामाथि पनि किन चढेका हुन् यिनीहरू सबैजना। उताबाट शिल्पाले त मेरो वकिल होइन भनेर खेदाउँछ नि, यो अपूर्वाहरू यही श्रेयामाथि। श्रेयाले के गर्छ, श्रेया त झन् कुरा मिलाइदिनु खोजिरहेको छ। अब के गरोस्, पैसा गयो त गयो, अब के गर्नु, अब के श्रेया शिल्पालाई गएर मार्ने हो र के गर्ने हो र? अब यति यिनीहरू सबैजना मिलेर यस्तो यो श्रेयालाई धरि रुवाएर छोड्यो क्या, श्रेयालाई पनि रुवाएर छोड्यो क्या। यिनीहरू अति नै क्या, अति नै मलाई यस्तो देख्दा चाहिँ शिल्पाले म के चाहिँ ग्यारेन्टी दिएर भन्नु सक्छ, शिल्पाले यदि पेनल्टी लाउनु खोजेको थियो भने त्यसले मुखमै भन्थ्यो होला शिल्पाले, त्यस्तो त्यो लुकी छिपी गर्दैन थियो होला। अर्को भनेको यत्रो बेर भएसम्म हो हो गरेको के गर्छस् भन्थ्यो होला कि, यत्रो बेरसम्म ऊ रुएर बसिरहेको छ कि बाफ्रे। यिनीहरू फेरि त्यो वार्डरोबवाला रुममा गएर फेरि यिनीहरू चढिसक्यो क्या, बस्नु दिएको छैन कि शिल्पालाई। सरी बोलो खाना है तो सरी बोलो, ये किधर सुना सुना लग रहा है, सुना सुना लग रहा है, टिट फर ट्याट। अब त्यो श्रेयाको अनुहार देख्दा मलाई माया लागिरहेछ, मलाई यस्तै हुन्छ क्या, त्यो टिट फर ट्याट हो, श्रेयाले त्यस्तै गरेको थियो, श्रेयालाई त्यही फर्क्या हो भनेर मलाई थाहा छ, तर मलाई श्रेयाको मुख देख्दा माया लागिरहेछ। किन माया लागिरहेछ मलाई? अपूर्वाले बजाइरहेछ श्रेयाको प्यान्ट। यो फेरि के अरे श्रेया फेरि अपूर्वासँग चाहिँ झगडा गर्नु नि, यहाँ चौधरी जस्तो म होइन, चौधरी जस्तो होइन, चौधरीसँग झगडा गरिरहेछ क्या त। अपूर्वासँग चाहिँ कहिले झगडा गर्छ श्रेया? चौधरीको पछाडि के साह्रो परेको, अपूर्वासँग गएर झगडा गर्नु अनि मजा आउँछ हामीलाई हेर्न, दुईजना तागतिलो तागतिलो। धीरजलाई त्यो लुकेर चिट पठाउने केटी आयो धीरजलाई भेट्नुको लागि, उसले नै पठाएको रे, मैले पठाएको थिएँ तर मैले त्यस्तो केही पनि भनेको थिएन भनेर उसको भिडियो आइरहेको थियो मेरो इन्स्टामा। ओ my God, धीरजले कस्तो माया गर्दैछ यार, बिन्नीको नाम सुन्ने बित्तिकै ओए ओए रुँदैछ यार। तर यो बिन्नी कति राम्री रहेछ यसको वाइफ, अमै क्युट, चौधरी रुन आँटिसक्यो। कस्तो स्विट, कस्तो क्युट क्या हुन्छ नि, झन् त्यो केटा मान्छे उसको लागि रुइदिरहेको देख्दा कस्तो क्युट देखा। आकाङ्क्षाको गेम किन बिग्रेको आकाङ्क्षा चमलाको भन्दा त्यसको बुढा आएर हो क्या, त्यसको बुढा आएर मबाट केही सिक्न भनेर हिरो बनेर गइरहेको थियो नि। बिन्नी यसको बुढीले, धीरजको बुढीले कस्तो मजाले सिकाइरहेछ यार मलाई। किन किन अब धीरजको गेमको हुन्छ नि, गेम यसरी माथि जान्छ जस्तो लागिरहेछ क्या, कस्तो मजाले सिकाइरहेछ क्या यसले हुन्छ नि, त यस्तो छ तर यस्तो गर, गेममा यस्तो यस्तो गर भनेर। यो हो नि त कपाल गोल भने यो हो क्या। यस्तो यति गरेपछि बुढीले नि बुढाको हुन्छ नि, बुढाको त्यो भित्रको तागत, त्यसलाई के भन्छ, त्यो बढ्दैन त। जतिसुकै जस्टिफाई गर, जतिसुकै जस्टिफिकेसन देऊ, चिट त चिटै गरे हो तिमीले। अब जे पनि भन्दा मिल्यो, के लेखाएको थियो के लेखाएको थिएन, हामीलाई त पढ्नु दिएन फराले। अब पढाले हामीलाई पढ्नु दिएको भएदेखि हामीले भन्थ्यौँ ए यस्तै लेखाएको थियो भनेर, पढ्नु दिएन फराले, च्यातेर फ्यालिदियो रे। अब जे भन्दा नि भयो, होइन मैले त I love you मात्रै लेखेर पठाएको थिएँ भन्दा पनि भयो, होइन कस्तो छ तिमीलाई भन्दा पनि भयो कि अब यस्तो गरियोसँग बोलियोसँग नबोल भनेको पनि हुनसक्छ, जे पनि भन्दा भयो। तर त्यो कुरा भने रङ हो, अब रङलाई रङ त भन्नु पर्यो। झगडा गर्ने छ अब अपूर्वलाई श्रेयासँग, श्रेयालाई हुन्छ नि लाइक श्रेयासँग जसरी भए पनि उसलाई झगडा गर्नु छ, ट्रिगर गरिरहेछ, उसलाई प्रोभोक गरिरहेछ, उसलाई हुन्छ नि उसलाई झगडा गरोस् मसँग भन्ने नै छ। सो गरिरहेछ यार, गर, के भन्नु सकिन्छ। अब यो मलाई चाहिँ मन परेन, के मन परेन भन्दा अब हुन्छ नि लाइक बाहिरको कुरा निकालेर, अब श्रेयाले अरू कसैको बाहिरको कुरा निकालेर केही भन्छ त्यो नराम्रो हो भनेदेखि श्रेयालाई कसैले बाहिरको कुरा निकालेर नराम्रो भन्छ हुन्छ नि लाइक बोयफ्रेन्ड यताउता त यसको ढाडमा चढ ए जस्तो भन्छ भनेदेखि त्यो पनि नराम्रो। मलाई चाहिँ त्यो होइन गेमभित्रको कुरा यताउता गेममा यस्तो गरौँ उस्तो गरौँ त्यो कुरासम्म ठिक छ कि बाहिरको कुरा चाहिँ नल्याएको भए हुने अपूर्वले, मलाई यो रमाइलो लागेन। अब के गर्ने, त्यसलाई त्यस्तै गर्न पठाएको। एउटा कुरा चाहिँ के छ भन्दा अपूर्व जति जोसँग झगडा गर्छ त्यो नै देख्छ, त्यो नै देख्छ सोमा। अब उसलाई हुन्छ नि उसलाई फेम आउँछ, त्यही भनेर चित्त बुझाउनु पर्यो गाइज। अपूर्वको सङ्गतमा लागेर यस्तो गरिरहेछ, अपूर्व जेलर हो, त्यसलाई केही मतलब छैन, तिमीहरूले पाउँछौ त्यो जान्छ छोडेर, अनि तिमीहरूले पाउँछ, तिमीहरूले देख्छ अनि ठिक्क पर्छ क्या।
श्रेया र शिल्पा छुट्टै गरेर बसिरहेछ, उनीहरूलाई बरु आनन्द केही पनि पाउँदैन, यिनीहरूले केही न केही पाउँछ हुन्छ नि, लाइक यो रिस्कमा हुन्छ होला त्यो के अरे रेड बटन हुनेलाई के भन्छ, त्यो रेड बटन यिनीहरूको बनाइदिन्छ जस्तो लागिरहेछ कि मलाई, किन किन यो रुलहरू रुल तोड्यो भनेर। मलाई त खासै त त्यस्तो केही रमाइलो पनि लागिरहेको छैन, केही रमाइलो लागेन मलाई त त्यो हुन्छ नि लाइक बेड बाहिर निकालेर उ गरेको। यिनीहरू त खुसी भएछ सबैजना, तर मलाई त यिनीहरू सबै होइन, अघि त्यो उसमा शिल्पामा चढ्ने तैँले गर्दा पैसा घटेको थियो, अहिले आफूले घर घटाउँदा त केही हुँदैन रहेछ। त्यो शिल्पामा यति चढ्यो, यति गाली गर्यो नि, यिनीहरू सबैजनालाई रिक्समा हालिदेऊ न। ल लास्टमा त उसले फराले खुलाइदियो त, यो त्यही गर्न नै आएको रहेछ, अपूर्वलाई ल्याएको रहेछ इन्फर्मर बनाएर भनेर। मलाई त थाहा थियो, मलाई थाहा थियो, त्यही भएर मलाई केही रमाइलो लागेको छैन। यिनीहरू बाहिर भित्रबाट निकाल्छ ए गर्छ, मलाई केही रमाइलो। अघि यति चढ्यो यति चढ्यो त्यो शिल्पालाई, शिल्पादेखि माया लाग्यो, त्यो शिल्पालाई रुवायो, श्रेयालाई रुवायो, त्यो त्यति एउटाको लागि यिनीहरू शिल्पाले भनिरहेको थियो नि खाना एउटा दिँदैन, अहिले उनीहरूको रमाइलोको लागि रमाइलो भइरहेछ अरे जेरो भएर, बरु त्योभन्दा खाना दिनु नि, खुब म राम्रो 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 बन्थ्यो नि, त्यही असलियत निकाल्नुको लागि ल्याएको रहेछ। ठिक छ गाइज, रमाइलो भयो, रमाइलै लाग्यो मलाई। अब भोलि त हेर्नु पाइँदैन, भोलि मलाई धेरै मिस नगर्नु ल। अब भेटौला अर्को होइन, अब आउने शनिबार। त्यतिन्जेलको लागि बाई।